मैले लोकगीत लोक प्याटर्नको आधुनिक प्याटर्नको गीतहरू गरिरहेको थिएँ। बिचमा मलाई एउटा गन्धर्व गीत ट्राई गरौँ त भनेर चाहिँ मैले हाम्रो वरिष्ठ गीतकार आनन्द अधिकारी सरसँग मैले अप्रोचमा राखेपछि उहाँले मलाई ताम्रापत्र कोरे मैले शिलालेख ठोके, पिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे, तन पनि तिम्रै नाउँ मन तिम्रै नाउँ, त म सुकै गरिदिया धनै तिम्रो नाउँ, आफ्नो मन त मायामा धाएर नि, ए मायाको मन ढुङ्गामा जाएर नि, परान परान संसार यस्तै रहेछ परान। यो पनि मैले एक्सपेरिमेन्ट गरेको आफूलाई।
दाइको एनालाइसिसमा जस्तो अहिलेको हाम्रो रिसेन्ट म्युजिकहरू छ नि, हजुरले सबै अपडेटेड हुनुहुन्छ भनेको हिसाबले, सुन्नुहुन्छ भनेको हिसाबले चाहिँ हाम्रो म्युजिक आज कुन ट्र्याकमा कुदिरहेछ, ठिक छ अथवा अलिअलि धर्म रहिरहेछ अथवा एकदम बवाल र दामी गइरहेछ, हजुरको पोइन्ट अफ भ्यूमा?
हजुर हजुर। म चाहिँ के भन्छु भने नि, सबै एउटा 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 फेज हो जस्तो लाग्छ मलाई। भनौँ न कुनै कुनै समय भनौँ न आधुनिक गीतहरू बिक्री चलिरहेको थियो, त्यसपछि फेरि हुन्छ नि दोहोरी गीत एक जमाना दोहोरी दोहोरी दोहोरी, एकचोटि फेरि पप पप पप, एकचोटि फेरि फिल्मी फिल्मी फिल्मी, एकचोटि फेरि हाई रेन्जको गीतहरू हाई रेन्जको गीतहरू चलिरहेको। यो पनि अहिले चलिरहेको म्युजिकहरू पनि हुन्छ नि, जस्तै फेज फेज र प्लस यङ जेनेरेसनले कस्तो कस्तो खालको चिजहरू पर्सिभ गरिरहेछ भन्ने कुराले पनि इम्पोर्टेन्ट गरिरहेछ। हिजोको दिन मैले जस्तो गीत गाएँ आज पनि त्यस्तो गीत गाएँ भने त होइन, मैले अब त्यो हिजोको दिन सम्झेर होइन कि अब अहिले कस्तो खालको माहौल चलिरहेछ होइन, अहिलेको युथहरूलाई पनि टार्गेट गरेर गर्नु पऱ्यो। म्युजिक सुन्नेहरू त सबै जनरललाई हामीले समेट्नु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि मैले गरेको मात्रै ठिक हो, कतिपयले त कस्तो अहिले गरिरहेको गीतहरूलाई एक्सेप्ट गर्दैन नि त होइन। तर म चाहिँ त्यस्तो होइन, सबैलाई रेस्पेक्ट गर्नुपर्छ। मैले भने नि सिक्ने कुराहरू हामी सिकौँ, त्यहाँबाट अब कसरी नयाँ नयाँ चिजहरू गर्न सकिन्छ होइन, आफ्नो कम्पोजिसनमा चेन्ज ल्याएर हुन्छ कि, त्यो त हामीले सिक्ने कुरा हो कि यस्तो कुराहरू भनेको होइन। किनकि मैले जति गर्दा पनि गीतहरू चलिरहेको छैन भने ममा पो कमजोरी छ कि, मेरो कम्पोजिसन मान्छेहरूसम्म समक्ष नपुगेको हो कि, मैले अझै धेरै मिहिनेत गर्नुपर्ने हो कि, मेरो कम्पोजिसनमा, मैले गाउने प्याटर्न, मैले गाउने तरिकामा होइन, मेरो एरेन्जमेन्ट स्टाइलमा मैले फरकपन ल्याउनु पर्ने हो कि। हामीले इक्जाम्पल कति देख्छौँ नि, इभन हेर्नु न अरिजित सिंहले भन्नुहुन्छ होइन, उहाँको इन्टरभ्यू पनि मैले सुनेको छु नि त, आफ्नो भोइस चाहिँ उहाँले चेन्ज गरेको अरे क्या, हेर्नु त त्यस्तो पनि हुन्छ क्या। त्यस कारणले गर्दा पनि एक्सप्लोर गर्नुपर्छ, एक्सपेरिमेन्ट गर्नुपर्छ, आफूले सुहाउँदो चिज चाहिँ गर्न पाइयो क्या, आफूले नसुहाउँदो काम चाहिँ गर्नु भएन। आफ्नो गलालाई कस्तो खालको प्याटर्नको गीतहरू गर्दा चल्छ या के अरे सुहाउँछ, त्यस्तो खालको पनि गर्नु पऱ्यो नि त। जस्तै मैले लोकगीत लोक प्याटर्नको आधुनिक प्याटर्नको गीतहरू गरिरहेको थिएँ, बिचमा मलाई एउटा गन्धर्व गीत ट्राई गरौँ त भनेर चाहिँ मैले हाम्रो वरिष्ठ गीतकार आनन्द अधिकारी सरसँग मैले अप्रोचमा राखेपछि उहाँले मलाई ताम्रापत्र कोरे मैले शिलालेख ठोके, पिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे, तन पनि तिम्रै नाउँ मन तिम्रै नाउँ, त म सुकै गरिदिया धनै तिम्रो नाउँ, आफ्नो मन त मायामा धाएर नि, ए मायाको मन ढुङ्गामा जाएर नि, परान परान संसार यस्तै रहेछ परान। यो पनि मैले एक्सपेरिमेन्ट गरेको आफूलाई
एकदम एकदम राम्रो पनि भयो फेरि।
होइन, एक्सपेरिमेन्ट गर्दै जानुपर्छ क्या, आफ्नो भोइसले कस्तो खालको गीतहरू म्याच गर्छ त्यो पनि आफूले पनि त सोच्नु पऱ्यो, स्टडी अनि
सोच्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो। लाइफै अल एबाउट एक्सपेरिमेन्ट हो होइन, अनुभव हो, एक्सपिरियन्स र एक्सपेरिमेन्ट भन्छ नि त होइन, त्यो दुई चिज हो भने त्यसको म्युजिक त जस्ट लाइफको एउटा पार्ट न हो होइन।
हो नि हो नि हो नि हो नि, एकदमै एकदमै एकदमै
रुख, जिन्दगी रुख हो भने म्युजिक त त्यसको विङ्स, एउटा हाँगा त हो, त्यो बाहेक धेरै चिज छ नि, फ्यामिली छ, साथीभाइ छ, समाज छ, सिङ्गो देश छ, धेरै चिजहरू छ नि त, त्योसँगै रिलेट भएको अरू चिजहरू धेरै छ भने म्युजिकमा पनि त्यो चिज जोडिने त डेफिनेटली नै भइहाल्यो नि दाइ।
डेफिनेटली हो।
अर्को जस्तो दाइसँग चाहिँ मैले म्युजिकमै डेडिकेट भएर कुरा चाहिँ धेरै कुराहरू किन गरेको भने
हजुर,
दाइसँग यो चिजहरू चाहिँ एकदमै भित्र बसिरहेछ भन्ने फिल हुन्छ क्या मलाई चाहिँ।
Thank you.
Just like त्यो मान्छे पर्फर्मर हो कि, त्यो मान्छे सिङ्गर हो कि, त्यो मान्छे कम्पोजर हो कि, लिरिसिस्ट हो कि, अथवा त्यो मान्छे म्युजिक बजाउने मात्रै हो कि, होइन?
हजुर,
धेरै छ नि त म्युजिकभित्र पनि त रोल त भेराइटिज अफ रोलहरू छ नि त, मान्छेको आफ्नै आफ्नै रोल छ।
एकदमै एकदमै एकदमै।
अनि दाइ चाहिँ अघि मैले भने जस्तै त्यो एउटा साधकको हिसाबले अनि म्युजिकलाई एकदम बुझेर अगाडि बढिरहेको हिसाबले चाहिँ दाइसँग एकदम यो चिजहरू गऱ्यो भने चाहिँ एकदम र चिजहरू निकाल्न सकिन्छ भन्ने हिसाबले म्युजिकको विषयमा एकदम धेरै चिजहरू खोतले दाइ।
हजुर, एकदम।
हेलो एभ्री वान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting. Jay Nepal.